हे सो व्हाट्सअप गाइज, नमस्कार। यहाँलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल टिप्स पावर। आजको यस भिडियोमा म तपाईँहरूलाई बताउन लागिरहेको छु what is tag for YouTube channel। साथीहरू, ट्याग कति प्रकारका हुन्छन्, ट्याग हामीले कसरी युट्युब च्यानलमा लगाउन सकिन्छ, ट्यागले हाम्रो भिडियोलाई कतिको र्याङ्किङ गराउँछ र ट्याग हाम्रो च्यानलमा कतिको आवश्यकता रहेको छ। सो गाइज, आजको यस भिडियोमा म तपाईँलाई ट्यागको बारेमा तीनवटा कुराहरू बताउन लागिरहेको छु, ट्यागका प्रकारहरू बताउन लागिरहेको छु। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नु भने तपाईँले ट्यागको बारेमा सबै कुराहरू थाहा पाउन सक्नुहुन्छ र तपाईँले ट्याग सजिलैसँग लगाउन सक्नुहुन्छ। सो गाइज, त्योभन्दा पहिले तपाईँहरूले हाम्रो च्यानलको तलपट्टि डिस्क्रिप्सन बक्समा एउटा च्यानलको लिङ्क राखिएको छ, त्यो च्यानललाई गएर सब्सक्राइब गर्नुहोस्, सपोर्ट गर्नुहोस् र त्यो च्यानललाई पनि अगाडि बढ्न मद्दत गर्नुहोस्। र सायद साथीहरू, तपाईँहरूले हाम्रो च्यानललाई पनि सब्सक्राइब गरेर तपाईँहरूले बेल आइकनलाई अलमा प्रेस गर्नुहोला भन्न चाहन्छु। सो let's so guys, ट्यागलाई हामीहरूले तीन प्रकारमा बाँड्ने गर्छौँ। एउटा हुन्छ नेचुरल ट्याग, अर्थात् नेचुरल ट्याग भनेको हामीले कसैको पनि नहेरिकन आफूले जे जानेको छ, जे हामीले सोचेको छ र जसरी हामीले ट्यागलाई लगाउन सक्छौँ, हाम्रो खुबी कतिको छ त्यो अनुसारको ट्यागलाई नै हामीले नेचुरल ट्याग भन्ने गर्छौँ। र अरू दुईवटा हुन्छन् इन्डिभिजुअल ट्याग, र हामीहरूले अलिकति खोजेर ल्याएको र हामीहरूले त्यसलाई सर्च गरेर ल्याएको ट्यागहरू। र साथीहरू, पहिलेको नेचुरल ट्यागभन्दा अरू ट्यागहरू अलिकति फरक किसिमका हुन्छन् र अलिकति महत्त्वपूर्ण पनि हुन्छन्। हामीहरूले आफूले लगाएको ट्यागहरू त्यति धेरै ऱ्याङ्क गर्ने किसिमका नहुन पनि सक्छन्। सो गाइज, अब साथीहरू ती दुईवटा ट्यागहरू के के हुन् भन्दा एउटा क्रोम ब्राउजरको ट्याग र एउटा एप्लिकेसनको ट्याग। सो गाइज, एप्लिकेसनको ट्यागको लागि हामीहरूलाई चाहिन्छ ट्याग फर युट्युब च्यानल अथवा HTML viewer. र साथीहरू, क्रोम ब्राउजरबाट हामीहरूले सर्च गर्नको लागि क्रोम ब्राउजरमा गएर हामीहरूले कुन टपिक्समा सर्च गर्नुपर्ने हो त्यो अनुसारको हामीहरूले सर्च गर्नुपर्ने हुन्छ र हामीहरूले राम्रोसँग ट्याग प्राप्त गर्छौँ। तर साथीहरू, हामीहरूले ट्याग प्राप्त गरे तापनि हामीहरूले के गर्छौँ भन्दा कुनै पनि साइटहरूमा हामीहरूले ट्याग प्राप्त गऱ्यौँ भने त्यो ट्यागलाई हामीहरूले सिधा कपी गरेर हाम्रो युट्युब च्यानलमा लगेर हामीहरूले पेस्ट गर्ने गर्छौँ। त्यस्तो काम गर्दाखेरि साथीहरू हामीहरूलाई असर गर्न सक्छ, हाम्रो युट्युब च्यानल ग्रो हुँदैन र साथीहरू हामीले कपी गरेको हामीहरूलाई लान्छना पनि लाग्न सक्छ। त्यसरी साथीहरू, कसरी राम्रोसँग हामीहरूले काम गर्ने र कसरी कसरी ट्यागहरूलाई राम्रोसँग फाइन्ड गर्ने र कति कति राम्रा राम्रा ट्यागहरूलाई चुज गरेर हामीहरूले युज गर्ने त्यो भिडियो साथीहरू म तपाईँलाई अब बताउने छु। र तपाईँले यतापट्टि यहाँ मोबाइलको स्क्रिन देख्न सक्नुहुन्छ, त्यो मोबाइलको स्क्रिन बावजुद म तपाईँहरूलाई सबै कुराहरू बताउन लागिरहेको छु। सो गाइज, भिडियो अलिकति लामो छ, लामो भए तापनि तपाईँले यो भिडियोलाई अन्तिम समय हेर्न भन्न चाहन्छु। साथीहरू, ट्यागको बारेमा बताउनको लागि आइसकेको छु म मोबाइल फोनको स्क्रिनमा। साथीहरू, मैले जे जस्तो गर्छु त्यस्तै त्यस्तै क्रियाकलापहरू तपाईँले पनि आफ्नो मोबाइल फोनमा गर्नुभयो भने तपाईँले पनि सजिलैसँग ट्यागहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसको लागि साथीहरू सिम्पली तपाईँले आफ्नो मोबाइल फोनको प्ले स्टोरलाई ओपन गर्नुहोला र तपाईँहरूले यहाँ लेख्नुपर्ने हुन्छ ट्याग फर युट्युब भनेर तपाईँले लेख्नुहोला। तपाईँले TAG tag FOR for YOUTUBE लेख्नुभयो भने विभिन्न किसिमका एप्लिकेसनहरू तपाईँलाई धेरैभन्दा धेरै किसिमका एप्लिकेसनहरू पाइन्छ। तर साथीहरू, त्यहाँ पनि कुनै कुनै एप्लिकेसनहरू पेड एप्लिकेसन पनि हुन्छ, तर तपाईँहरूले राम्रो एप्लिकेसन त्यो फर्स्टमै आएको एप्लिकेसनलाई ओपन गर्नुहोला। र ओपन गरिसकेपछि साथीहरू तपाईँहरूले यस्तो किसिमको माथि एउटा बार प्राप्त गर्न सक्नुहुन्छ। त्यो बारमा गएर तपाईँहरूले कुनै पनि भिडियोको अथवा तपाईँले कुनै पनि च्यानलको भिडियोहरू र युआरएलहरूको तपाईँले लिङ्कलाई त्यहाँ लगेर तपाईँले पेस्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि म तपाईँहरूलाई युट्युबमा ओपन गरेर म तपाईँहरूलाई कुनै एउटा ट्यागहरूलाई कपी गरेर देखाइदिन्छु। सो गाइज, म तपाईँहरूलाई यहाँ जुन यो टेक्निकल योगी भन्ने युट्युब च्यानलको एउटा भिडियो रहेको छ, यो भिडियो म ऱ्यान्डम रूपमा यसलाई मैले सेयरमा गएर कपी गर्नेछु र त्यसलाई मैले लगेर त्यहाँ लगेर पेस्ट गरिदिनेछु। र साथीहरू, तलपट्टि तपाईँले कपीमा क्लिक गर्नुभयो भने पनि ट्याग फर युट्युब च्यानलको जुन सजेसन कपी गर्नुपर्ने हुन्छ लिङ्क, त्यो लिङ्क आइसकेको हुन्छ, त्यो लिङ्कलाई तपाईँले कपी गर्नुहोला र साथीहरू तल तपाईँहरूले ट्यागहरू प्राप्त गर्न सक्नुहुन्छ। सो गाइज, तपाईँहरूले यो कुरामा विश्वास लाग्दैन भने तपाईँहरूले अरू अरू भिडियोहरूको पनि ट्याग तपाईँले लिएर राख्न सक्नुहुन्छ। लाइक म तपाईँहरूलाई यहाँ एउटा पेस्ट गरिदिन्छु, त्यही टेक्निकल योगीको भिडियो तपाईँले यहाँ देख्न सक्नुहुन्छ, सबै ट्यागहरू प्राप्त भइसकेको छ। र साथीहरू, म डेमोको लागि यहाँ अरू एउटा भिडियो पनि मैले त्यहाँ ल्याएर पेस्ट गरिदिनेछु। त्यो भिडियोको युआरएल मैले पेस्ट गरेँ अथवा त्यो भिडियोको लिङ्क मैले पेस्ट गरेँ भने त्यहाँ सबै ट्यागहरू आउँछ, कुनै पनि एउटा ट्याग पनि रहँदैन। कुनै कुनै जस्तो कि ट्युब बडी एप्लिकेसनमा तपाईँले सर्च गर्नुभयो ट्याग भने त्यहाँ तिनवटाभन्दा बढी देखाउँदैन। त्यसको लागि चाहिँ तपाईँले पेड सब्सक्रिप्सन तपाईँले ट्यागहरू लिनुपर्ने हुन्छ। तर पनि गाइस साथीहरू, यो एप्लिकेसन यति राम्रो कमालको एप्लिकेसन छ। यो एप्लिकेसन तपाईँहरू युट्युबर हुनुहुन्छ भने तपाईँहरूलाई नितान्त आवश्यकता हुन्छ। र तपाईँ यदि ब्लगर हुनुहुन्छ अथवा तपाईँले कुनै कुनै लेख आर्टिकलहरू लेख्न रुचाउनुहुन्छ र तपाईँले त्यो लेख आर्टिकललाई तपाईँले अलिकति ग्रोथ पोइन्टमा लान सक्नुहुन्छ अथवा केही गर्न चाहनुहुन्छ भने पनि तपाईँले यो एप्लिकेसन एकदम प्रयोग हुनेछ। र साथीहरू, तपाईँहरूलाई अर्को एप्लिकेसन रहेको छ HTML viewer. HTML viewer पनि ब्लगरहरूलाई धेरैभन्दा धेरै मात्रामा महत्त्वपूर्ण हुन्छ, तर यो HTML viewer tag for YouTube च्यानलभन्दा अलिकति फरक किसिमको हुने गर्दछ। यसको लागि चाहिँ म तपाईँहरूलाई ओपन गरेर डिटेल त म बताउँदिनँ, किन भन्दा साथीहरू यसमा चाहिँ के हुन्छ भन्दा कुनै कुनै युआरएल तपाईँले ट्यागहरू लगाउनु भयो भने त्यो तपाईँले त्यसको जुन ऱ्याङ्किङ जुन ट्यागहरू हुन्छ त्यो ट्यागहरू खोज्न अलिकति गाह्रो हुन्छ।
र साथीहरू, अब म तपाईँहरूलाई अर्को पोइन्ट बताउन लागिरहेको छु, क्रोम ब्राउजरको पोइन्ट। अब साथीहरू, क्रोम ब्राउजरको पोइन्ट अथवा क्रोम ब्राउजरको ट्यागहरू कसरी प्राप्त गर्ने त भन्दा साथीहरू, तपाईँले सर्वप्रथम त आफ्नो मोबाइल फोनमा क्रोम ब्राउजरलाई ओपन गर्नुहोला र तपाईँहरूले माथिको सर्च बारमा गएर कुनै कुनै कुराहरू सर्च गर्नुहोला। लाइक तपाईँले how to got 1K subscribe भनेर सर्च गर्न सक्नुहुन्छ। जस्तो कि तपाईँहरूले how to got 1K subscribe in 1 week अथवा 1 डे जे पनि भनेर तपाईँले केही सर्च गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई यहाँ how to get 1K YouTube subscriber भनेर सर्च गर्छु र साथीहरू तपाईँहरूलाई तल स्क्रोल गरेर देखाइदिनेछु। सो गाइज, तपाईँले यो भिडियोलाई अन्तिमसम्म राम्रोसँग बुझेर हेर्नुहोला।
Sometimes when you're here, I can't feel no doubts, 'cause you keep me where the stars are bound. It doesn't really matter, 'cause you're here with me now.
So guys, मैले यहाँ सर्च गरेको YouTube subscribe in 1 week भनेर मैले जहाँ यहाँ सर्च गरेको थिएँ, यो सर्च बारमा तल साथीहरू तपाईँले यसलाई स्क्रोल गरेर तपाईँहरू तल जानुभयो भने तपाईँले यहाँ विभिन्न किसिमका ट्यागहरू तपाईँले ऱ्याङ्किङ भएका र गुगलमा जति पनि सर्चमा आएका जति पनि ट्यागहरू हुन्छन् त्यो ट्यागहरू तपाईँले यहाँ तलबाट फाउन्ड गर्न सक्नुहुन्छ। र साथीहरू, तपाईँले यी ट्यागहरूलाई लगाउन पनि सक्नुहुन्छ र तपाईँले यीलाई टाइटल सम्झेर टाइटलमा लगाउन पनि सक्नुहुन्छ। एकदमै ऱ्याङ्किङ भएका र धेरैभन्दा धेरै मात्रामा सर्चिङ भएका ट्यागहरू यहाँ गुगलले तपाईँलाई देखाउनेछ। र साथीहरू, म तपाईँहरूलाई अरू पनि देखाउने छु, जस्तो कि तपाईँ यदि अरू अरू कुराहरूमा युट्युब सम्बन्धी भन्दा पनि अरू रिभरहरू, नदीहरू अथवा तपाईँले कुनै पनि सर्च गर्न चाहनुहुन्छ भने पनि म तपाईँलाई longest river in the Nepal भनेर पनि सर्च गरेर देखाउने छु। त्यसको पनि ट्यागहरू गुगलले एकदम सर्चिङ ट्यागहरू तल स्क्रल गरेर देखाइदिनेछ। र साथीहरू, तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ नेपालको लङ्गेस्ट रिभरहरूको ट्यागहरू अथवा नेपालको लामो नदीहरूको बारेमा ट्यागहरू कसरी यसले वर्णन गरेको छ र कसरी हामीहरूलाई सर्चिङवाला एकदम ऱ्याङ्किङवाला ट्यागहरू हामीलाई यसले उपलब्ध गराएको छ। सो गाइज, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया तल कमेन्ट बक्समा बताउन भन्न चाहन्छु। र साथीहरू, तपाईँहरूले हाम्रो च्यानललाई यदि आजसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथीहरू तपाईँले बेल आइकनलाई अलमा प्रेस गर्नुहोला। र साथीहरू, तपाईँहरू हाम्रो इन्स्टाग्राम आइडीमा पनि जोडिनु होला, किन भन्दा तपाईँहरू इन्स्टाग्राम आइडीमा जोडिनु भयो भने मैले के सोच्ने छु भन्दा तपाईँहरूले मेरो इन्स्टाग्राम आइडीलाई पनि जोडिनु भएको रहेछ, तपाईँको र मेरो इन्गेजमेन्ट भएको रहेछ भनेर मैले सोच्ने छु। र साथीहरू, तपाईँहरू र हाम्रो कुनै पनि राम्रो वातावरण र रिलेसनसिप बनोस्। र साथीहरू, तपाईँहरूले यदि हाम्रा अरू भिडियोहरू पनि हेर्नुभएको छैन भने युट्युब सम्बन्धी पनि मैले बताएको छु, एमेजिङ सबै कुराहरू मैले धेरै किसिमका भिडियोहरू बनाइसकेको छु, धेरै प्लेलिस्टहरू बनाएको छु, ती प्लेलिस्टवाला भिडियोहरू पनि हेर्नुहोला। र साथीहरू, तपाईँहरूलाई फाइदा हुने किसिमका भिडियोहरू मैले धेरैभन्दा धेरै मात्रामा बनाउने कोसिस गर्नेछु भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। मिल्नेछु म तपाईँहरूसँग अरू एउटा थप नयाँ भिडियोमा। तबसम्मको लागि हस्त नमस्कार, जय नेपाल।